हजुर नमस्ते अनि साथमा साङ्गीतिक नमन खोटाङ हलेसी अनलाइन रोदी साँझ माइती चेली गाउँबसी लोकसुसेलीको प्रस्तुति कार्यक्रम लोक भाका लिएर म हजुरहरूकै मनको अनि हरपलको सहयात्री अनलाइन कार्यक्रम प्रस्तोता उपस्थित भइसकेको छु राजेन्द्र खड्का। स्वीकार गर्नुहोला पूर्ण पनि साङ्गीतिक नमन। यस लालीगुराँस अनलाइन मिडिया युट्युब च्यानलबाट पनि यो कार्यक्रम प्रत्यक्ष यहाँहरूले हेर्न सक्नुहुनेछ भने खोटाङ हलेसी अनलाइन रोदी साँझ माइती चेली गाउँबसी लोकसुसेलीको मञ्जलीबाट पनि यहाँहरूले कार्यक्रम सुन्न सक्नुहुनेछ। र यस कार्यक्रमको प्रतीक्षामा रहनु पूर्व मेचीदेखि पश्चिम महाकाली देश तथा विदेशको जुनसुकै कुना अनि कन्दरामा उज्जवल भविष्यका निम्ति अवरात खट्नुहुने तपाईँ तमाम साङ्गीतिक प्रेमी मनहरूमा साङ्गीतिक नमन पूर्ण पनि अर्पण गर्दै उपस्थित भएको अवगत सँगसँगै म कार्यक्रमलाई अगाडि धकेल्ने जमर्को गरिरहेको छु र ढिलासुस्ती नगरिकन म गायक अनि गायिकाको परिचयतर्फ लाग्दैछु। गायकमा हुनुहुन्छ आज भने गिरिधरी पौडेल हुनुहुन्छ। त्यसै गरी उहाँलाई साथ दिनका निमित्त उपस्थित भइसक्नु भएको छ गायिका सुशीला शर्माजी। उहाँहरू दुवैजनालाई आफ्नो परिचय दिइदिनु हुनका लागि विनम्र अनुरोध गरेँ। म भने केही छिनका लागि ओझेल पर्दैछु। हस्त धन्यवाद।
हजुर दर्शन अनि नमस्कार। म गिरिधरी पौडेल, हाल दुवापथार र घर मेरो पोखरा लेखनाथ नगरपालिका वार्ड नम्बर 27। र खोटाङ हलेसी अनलाइन रोजगारमा राख्नुभएको साप्ताहिक कार्यक्रमको बारेमा हाम्रो लोक संस्कृतिको जमानामा उहाँहरूले म र मेरो साथी हुनुहुने सुशीला शर्माज्यूलाई साप्ताहिक कार्यक्रममा भाग लिनलाई मौका दिनुभयो र उहाँलाई हृदयबाट नै मेरो धन्यवाद दिन चाहन्छु।
दर्शन नमस्कार, म सुशीला शर्मा गायिका, मेरो घर नवलपरासी नगरपालिका वडा नम्बर 17 र म हजुरहरूकै सामुन्ने भलाकुसारी गर्न हाम्रो हलेसी अनलाइन दोहोरी सहजले राखेको साप्ताहिक कार्यक्रममा उपस्थित भएको जानकारी गराउन चाहन्छु।
हजुर धेरै धेरै धन्यवाद। अमूल्य समयका बावजुद आफ्नो परिचय सँगसँगै कार्यक्रम लोकको भाकामा उपस्थित भइसक्नु भएको छ गायक अनि गायिका। उहाँहरू दुवैजनालाई पूर्ण पनि हार्दिक स्वागत गर्दै अब भने कार्यक्रम लोकको भाकाको ढोका खोलिदिनका लागि आफ्नै रोजाइको भाकाद्वारा म गायक गिरिधरी पौडेलजीलाई हार्दिक अनुरोध गर्दै केही छिनका लागि ओझेल पर्दैछु। अब भने यो प्रस्तुति यहाँहरू सुन्दै गर्नुहोला। हस्त धन्यवाद।
पराईसँग रमाउँदै तिमी त अब धेरै रनमा जीवित चुड्यौ फुला बोटमै रह्यो पात। कसरी कटाउँछौ मैना जस्तो रात, कसरी कटाउँछौ मैना जस्तो रात।
छोड्यौ तिमीले यो मुटु जल्दैछ तर पनि ढुकढुकी चल्दैछ, चुड्यौ फुल बोटमै रह्यो पात, कसरी कटाउँछौ मैना जस्तो रात।
नजाऊ तिमी छोडेर मलाई मुटु मेरो ए सानो जलाई चुड्यौ फुला बोटमै रह्यो पात। कसरी बिताउँछौ मैना जस्तो रात, कसरी मैना जस्तो रात।
अरे पनि पागल भइन्न तर सानो तिमीलाई दोष दिन्न, चुड्यो फुल बोटमै रह्यो पात, कसरी कटाउँछौ मैना जस्तो रात।
किन रुन्छौ ए सानो धरकेर आऊ छिटै, अब त फर्केर चुड्यौ फुल बोटमै रह्यो पात। कसरी कटाउँछौ मैना जस्तो रात।
तिमीलाई सम्झिए ती मन रुँदैन, रोए पनि तिम्रो साथ पाइँदैन, चुड्यो फुल बोटमै रह्यो पात, कसरी कटाउँछौ मैना जस्तो रात।
मलाई सम्झी नरौ है तिमी त चोखो माया दिलैमा सीमित, चुड्यौ फुल बोटमै रह्यो पात। कसरी कटाउँछौ मैना जस्तो रात।
तिम्रै यादले रातको निद जगाउँछ, न तिम्रो याद आँसुले बगाउँछ, चुड्यो फुल बोटमै रह्यो पात, कसरी कटाउँछौ मैना जस्तो रात।
रात दिन तिम्रै छ झल्को त्यसै कहाँ छु ए सानो मरको, चुड्यौ फुल बोटमै रह्यो पात। कसरी कटाउँछौ मैना जस्तो रात।
लाउन नजान्दा जलेको कर्मले नि कति चलेको, चुड्यो फुल बोटमै रह्यो पात, कसरी कटाउँछौ मैना जस्तो रात।
सक्छौ भने एउटै फुल रोज कर्मलाई दोष लाउन नखोज, चुड्यौ फुल बोटमै रह्यो पात। कसरी कटाउँछौ मैना जस्तो रात।